Faithfulness.
और आपके विश्वास योग्यता के लिए पिता आपका धन्यवाद है।
Thank you, Lord, that your word says
और धन्यवाद है प्रभु कि आपका वचन कहता है कि जाओ, जाओ, प्रचार करें, सुसमाचार प्रचार करें।
that go, go, preach, make disciple, and teach them.
जय मसीह सबैजनालाई। म फेरि पनि तपाईँहरूको माझमा ख्रीष्ट यीशुको नाममा आएको छु र म आशा र विश्वास गर्छु तपाईँ प्रत्येकजना कुशल नै हुनुहुन्छ। र म प्रत्येकलाई धन्यवाद दिन्छु, तपाईँहरूले हाम्रो विगतको भिडियोहरू हेरेर आशिषित हुनुभएको छ। तपाईँको राम्रो कमेन्टहरूले चाहिँ हामीलाई धेरै आशिष पुऱ्याएको छ। र म आशा र विश्वास गर्छु तपाईँ प्रत्येकहरू केही कुरा सिकिराख्नु भएको छ हाम्रो यो युट्युब च्यानलहरूद्वाराबाट। र यो चाहिँ एउटा यस्तो प्लेटफर्म हो अहिले जसको द्वारा हामी सुसमाचार र ख्रीष्टको बारेमा मानिससम्म पुर्याउन सकौँ। र म तपाईँलाई यो दिनहरूमा चाहिँ तपाईँलाई रिच the अनरिचको बारेमा भनिराखेको छौँ। र मेरो विगतको भिडियोहरूमा मैले तपाईँलाई परमेश्वरको हृदयको बारेमा, परमेश्वरको दर्शनको बारेमा मैले तपाईँलाई भने। आज म तपाईँलाई परमेश्वरको आज्ञाको बारेमा भन्नु गइराखेको छु, किनकि हाम्रो काम, हाम्रो यो परमेश्वरको आज्ञा हो कि हामी चाहिँ त्यो मानिसहरूसम्म पुगौँ जहाँसम्म अहिलेसम्म ख्रीष्ट पुगेको छैन। तपाईँले जब रोमीको पुस्तक उसको 15:20 पद तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर तपाईँले पाउनुहुन्छ पौलुसले पनि भन्छ, मेरो मनको उमङ्ग यो हो, मेरो मनको चाहना यो हो, त्यो ठाउँमा पुग्नुको लागि जुन चाहिँ ठाउँमा ख्रीष्टको नाम, ख्रीष्टको प्रचार भएको छैन। आज तपाईँ र मेरो हृदयको चाहना पनि त्यही हुनुपर्छ। आज तपाईँ र मेरो चाहना पनि त्यो मानिसहरूको समा हामी प्रभुको प्रेमलाई बाँटौँ। बाइबलले भन्छ, चाखेर हेर कि परमेश्वर कति भलो हुनुहुन्छ। जबसम्म मानिसहरू चाख्दैन, जबसम्म मानिसलाई थाहा हुँदैन परमेश्वरको बारेमा, उनीहरू कसरी विश्वास गर्छ? आज जुन चाहिँ टेस्ट, जुन चाहिँ कुरा तपाईँ र मैले चाखेको छौँ, जुन चाहिँ जग्गाबाट, ठाउँबाट परमेश्वरले हाम्रो जीवनलाई निकालेर एउटा आशिषित जीवन बनाएको छ, एउटा बिमारबाट निकालेर चङ्गाइमा लिएर आएको छ, पापबाट निकालेर एउटा धार्मिकतामा लिएर आएको छ, अन्धकारबाट निकालेर ज्योतिमा लिएर आएको छ। र हामी चाखेको छौँ कि परमेश्वर चाहिँ कति भलो हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, प्रभु यीशु को हुनुहुन्छ। आज त्यही प्रेमलाई हामीलाई मानिससम्म पुर्याउनुपर्छ प्रिय। आज मानिससम्म यो कुरा तपाईँ र मलाई भन्नुपर्छ कि हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हो। हाम्रो परमेश्वरले हर एकको खाँचोहरूलाई, हर एकको कुराहरूलाई, हर एक रोग बिमारलाई दूर गर्ने परमेश्वर हुनुहुन्छ। आज त्यो प्रेमलाई तपाईँ र मलाई बाँट्नुपर्छ प्रिय। आज परमेश्वरको आज्ञाको बारेमा म तपाईँलाई भन्नु गइराखेको छु। जब हामी मत्ती रचित सुसमाचार उसको 28 अध्यायलाई जब हामी हेर्छौँ, 18, 19, 20 पदलाई हामी परमेश्वरको आज्ञालाई पाउँछौँ। अनि म तपाईँको लागि यो कुरा पढ्नु चाहन्छु र उसको बाद म तपाईँलाई एक्सप्लेन गर्छु यसलाई। यहाँ भनेको छ 18 पदमा, Then Jesus came to them and said, All authority in heaven and on earth has been given to me. Therefore go and make disciples of all nations, baptize them in the name of the Father and of the Son and of the Holy Spirit, and teach them to obey everything I have commanded you, and surely I am with you always to the very end of this age. Hallelujah. परमेश्वरको आज्ञा, आज परमेश्वरको आज्ञा चाहिँ के हो? यो तपाईँ र मेरो निम्ति हो, यो कुनै निवेदन होइन, यो चाहिँ आज्ञा हो। अनि उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण जाओ। पहिला कुरा हामी हेर्न सक्छौँ कि प्रभु यीशुले तपाईँ र मलाई भन्नुभयो जाओ। कहाँ जाओ? कहाँ चाहिँ जानुपर्छ हामीलाई? हामीलाई सिर्फ जानेको मानिससम्म होइन, लेकिन जो मानिस अहिलेसम्म प्रभु यीशुलाई जान्दैन त्यहाँ जानुको आज्ञा दिएको छ। परमेश्वरको आज्ञा तपाईँ र मेरो निम्ति बस्नु होइन। परमेश्वरको आज्ञा तपाईँ र मेरो निम्ति खालि मैले चिने सन्तोष हुनुको लागि होइन, लेकिन परमेश्वरको पहिला आज्ञा जुन चाहिँ जसलाई हामी कमान्डमेन्ट भन्छौँ, त्यो चाहिँ गो, जाओ। आज तपाईँ र मलाई परमेश्वरले जानुको लागि भनिराखेको छ। कहाँ जानुको लागि? त्यस्तो मानिसहरूको जो अहिलेसम्म प्रभु यीशुलाई चिन्दैन। पौलुसले भन्छ, मेरो मनको चाहना यो हो कि म त्यस्तो ठाउँमा पुगौँ जहाँ चाहिँ अहिलेसम्म सुसमाचार पुगेको छैन, जो ख्रीष्टलाई जान्दैन। आज तपाईँ र मेरो पनि आज्ञा, परमेश्वरले दिएको आज्ञा चाहिँ हो, जाओ।
आज बस्नुको लागि होइन। आज मानिसहरू खालि यस्तो ठाउँमा पुगिराखेको छ जहाँ चाहिँ मानिसले प्रभुलाई चिन्दैछ, लेकिन तपाईँ र मेरो काम हो जानु। अनि के को लागि जानु भन्दैछ? प्रचार गर, प्रिच। प्रभु येशूले के भन्नुभयो? Go and preach. अर्को कुरा हामी हेर्छौँ, किन परमेश्वरको आज्ञा चाहिँ के हो? पहिला हो जाओ, अर्को चाहिँ प्रचार गर। के प्रचार गर्नु? आज मानिसहरू मानिससम्म पुगेर मानिसकै प्रचार गरिराखेको छ। कोही मानिस मानिसको बारेमा भनिराखेको छ, कोहीहरू बिजनेसको बारेमा भनिराखेको छ, कोही अर्काको कुराहरू गरिराखेको छ। लेकिन परमेश्वरको आज्ञा तपाईँ र मेरो निम्ति जाओ र सुसमाचार प्रचार गर। सुसमाचार भनेको प्रभुले हाम्रो जीवनमा के गर्नुभयो? आज प्रभुको कारण हामी बाँचेको छौँ। प्रभुलाई हामीले विश्वास गरेर प्रभुले हामीलाई निको पार्नुभयो। प्रभुलाई विश्वास गरेर प्रभुले हामीलाई अन्धकारबाट निकाल्नुभयो। प्रभुलाई विश्वास गरेर हामीले उद्धार र मुक्ति पाएको छौँ। यही सुसमाचार आज हामीले त्यो मानिससम्म पुर्याउनु पर्छ जो चाहिँ आजसम्म प्रभु ख्रीष्टलाई चिन्दैन। हालेलुया। के आज तपाईँ गर्नुहुँदैछ? आज हामी कहाँ जाँदैछौँ? गयो भने पनि के हामी मानिसको कुरा गर्दैछौँ या परमेश्वरको कुरा? परमेश्वरको महान आज्ञा हो जाओ। जानुको मतलब जाओ। कहाँ जानु भन्दैछ? संसारमा त्यो मानिससम्म। हामीले विगतको भिडियोमा हामीले हेरेको छौँ, हरेक जाति हरेक जग्गामा प्रभु यीशुको महिमा गर्छ। हरेक जग्गामा हामीलाई जानुपर्छ, हर एक जग्गामा हरेक मानिससम्म पुग्नुपर्छ जो चाहिँ प्रभुलाई चिन्दैन। कि आज तपाईँ पुग्नु हुँदैछ प्रिय? आज यो ठुलो प्रश्न तपाईँ र मेरो निम्ति हो। आज यो ठुलो प्रश्न म तपाईँको निम्ति छोडेर जान चाहन्छु। के तपाईँ जानु हुँदैछ? यदि तपाईँ जानु हुँदैछ भने कहाँ जानु हुँदैछ? प्रचार गर्नु या मानिसको बुराइ गर्नु? प्रचार गर्नु, खुशखबरी दिनु, सुसमाचारलाई बाँट्नु या खालि गनगनाउनुको लागि एक अर्काको कुरा गर्नु, आरिस गर्नु या एक अर्कालाई कसरी फाल्नु पर्ने त्यो कुराहरू तपाईँ गरिराख्नु भएको छ। महान आज्ञा हो जाओ र सुसमाचार प्रचार गर। र उसको बाद सुसमाचार प्रचार गरेपछि के गर्नुपर्छ? बाइबलले भन्छ मेक डिसाइपल, चेला बनाउनुहोस्, चेला बनाउनुहोस्, चेला बनाउनुहोस्। उसको बाद बाइबलले भन्छ उनीहरूलाई सिकाउनुहोस्। के सिकाउनु? उनीहरूलाई पनि जानु सिकाउनु पर्छ, उनीहरूलाई पनि प्रभुको प्रेमलाई बाँट्नु सिकाउनु पर्छ, उहाँहरूलाई पनि उत्साह गर्नुपर्छ, तिमीहरू जाऊ र परमेश्वरले तिम्रो जीवनमा के गरेको छ त्यो कुरा भन। आज धेरै विश्वासीहरू परमेश्वरले उनीहरूको जीवनमा ठुलो ठुलो काम गर्नुभयो, चिन्ह र चमत्कार गर्नुभयो। अनि आज चिन्ह र चमत्कार पाएर, परमेश्वरको उद्धार र मुक्ति पाएर आफैलाई घरभित्र नै राखिराखेको छ। आज परमेश्वरको प्रेम जुन चाहिँ तपाईँले बुझ्नु भएको छ, जुन चाहिँ आशीर्वाद परमेश्वरले तपाईँको जीवनमा गर्नु भएको छ, मानिसलाई सुनाउनु। यो चाहिँ एउटा साधारण सन्देश होइन, यो चाहिँ एउटा उद्धारको सन्देश हो। यो सन्देशले हाम्रो जीवनलाई परिवर्तन गर्छ। यो सन्देशले हामीलाई उद्धार र मुक्तिको बाटोलाई देखाउँछ। यो सन्देशले हाम्रो जीवनलाई, हाम्रो लाइफलाई परिवर्तन गर्छ प्रिय। अनि तपाईँको जीवनलाई पनि परिवर्तन गरेको छ। आज तपाईँ र म चुपचाप बस्नु हुँदैन, प्रभुको प्रेमलाई बाँट्नुपर्छ। त्यो चाहिँ परमेश्वरको आज्ञा भन्छ, जाओ, प्रचार गर, चेला बनाऊ र उनीहरूलाई सिकाऊ। आज यो चाहिँ परमेश्वरको आज्ञा। म तपाईँलाई यो कुरा म भन्नु चाहन्छु। आज धेरै मानिसहरूले ज्ञानलाई प्राप्त गरिराखेको छ, लेकिन ज्ञान थुप्रो छ, लेकिन आज्ञाकारिता अलिकति। कसै कसैकोमा आज्ञाकारिता ठुलो हो, ज्ञान चाहिँ कमी छ। My friend, म तपाईँलाई के भन्नु चाहन्छु, म ज्ञानको विरुद्धमा छुइनँ, लेकिन ज्ञान हामी प्राप्त गरेर आज्ञाकारी नभए भने हाम्रो ज्ञानको के फाइदा? आज परमेश्वर आज्ञाकारी मानिसहरूलाई खोजिराखेको छ। आज मानिस यस्तो मानिसहरूलाई खोजिराखेको छ, परमेश्वरले यस्तो मानिसहरूलाई खोजिराखेको छ, जुन चाहिँ कुरा उनीहरूले अनुभव गरेको छ त्यो चाहिँ तुरन्त मानिसलाई भनोस्, ताकि उनीहरू पनि बाँच्नु सकोस्। हामीलाई थाहा छैन भोलि के हुन्छ, हामीलाई थाहा छैन पर्सि के हुन्छ। समय हुँदा हुँदा हामीलाई मानिसलाई प्रभुको प्रेमलाई बाँट्नुपर्छ प्रिय।
त्यही कारण बाइबलले भन्छ दोस्रो पत्रुस उसको 3:9 पद हामीले के देखेको छौँ कि प्रभु अपेक्षा गरिराखेको छ, धीरज धरेर बसिराखेको छ ताकि कोही मानिस नाश नहोस् र हरेकलाई मन फिराउको अवसर पाओस्। यही कुरा म तपाईँलाई भन्नु चाहन्छु प्रिय, जाओ सुसमाचार प्रचार गर, चेला बनाऊ र उनीहरूलाई पनि सिकाऊ कि उनीहरू पनि गएर प्रभुको प्रेमलाई बाँटोस्, किनकि परमेश्वरको हृदयमा नि मानिस छ। परमेश्वरको हृदय मानिसहरूको लागि धड्किन्छ। परमेश्वरको हृदयमा हर एक समय मानिस छ। कसले उनीहरूलाई सुसमाचार सुनाउँछ? यो तपाईँ र मेरो जिम्मेदारी। जब हामी यो जिम्मेदारीलाई बुझ्छौँ, हामी परमेश्वरको प्रेमलाई बाँड्छौँ। जब हामी परमेश्वरको प्रेमलाई बाँड्छौँ, मानिस उद्धार पाउँछ। अनि जब उद्धार पाउँछ, हाम्रो प्रभु येशू वापस आउँछ। हालेलुया। परमेश्वरले।